यहाँलाई स्वागत गर्न चाहन्छु। विशेष त हामीले यो वस्तुस्थिति देखायौँ सुरुमा, माथि यताउता यस्तो अवस्था छ भन्ने कुराहरू भइसके पश्चात यो अवस्था कसरी आयो, किन आयो, यस सन्दर्भमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। यो घरका मूल व्यक्ति, मूल घरधनी व्यक्ति हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुरको नाम के हो बताइदिनु त?
मेरो नाम गोरे बडेला।
गोदे बडेला।
गोरे बडेला।
ओके, गोरे बडेला।
हजुर।
गोरे बडेलाको घरमा आएका छौँ। हुन त पछि अरूसँग पनि बुझ्नेछौँ, तर मूल त हजुर यो घरको मूल मान्छे। यो घरमा तपाईँको त अब यो हामी आउँदाखेरि त बाह्रथरीको पुरै माटो यो कतर पुरै फालेको देखियो, यहाँ झरेको देखियो। यो कुनै मान्छेले आएर तपाईँलाई सताउने गरेको छ कि के हो जस्तो लाग्छ? कस्तो कस्तो के के हुन्छ यस विषयमा जानकारी गराइदिनु न।
यो हजुर मान्छेहरूले के सत्याउनु हो, पहिला त हामीले पनि अब 13 महिना हुन लाग्यो होइन।
हजुर
पहिला त मान्छे हुन् कि भन्ने अब 2-3 महिना हामीले पनि त्यस्तो विचार गऱ्यौँ।
हजुर
के महिना मान्छे भनेपछि पत्थर हान्यो हान्यो जेसम्म हेर्नुहोस् हान्यो, हामी बसेका छौँ बसेका छौँ।
हजुर
यो महिना लागेदेखि द्वारा बाजा ख्यास हान्ने, बकबक कता हान्ने। मैले त्यो झ्याल ढोका बन्द गरेर भने भित्र दुई बेडेरी बाँधेर हेर्नुहोस् बसेँ।
हजुर।
त्यो भएर कोर्काबाटी हानिदियो ढुङ्गाले मेरो हात नि भित्र कोर्काबाटी हेर्नु आउनु केही छैन।
ए, तपाईँलाई मुख्यतया सताइराखेको 13 महिना भइसक्यो, एक वर्ष भइसक्यो, एक वर्षभन्दा बढी भयो, तर मूलतया एक महिना यता अलिक बढी नै समस्या देखियो।
बस भयो हजुर देखियो।
विशेष त तपाईँ राति सुतेको हजुर
त्यो कारणले अब त यो मार्छ सब बालबच्चा बच्चाहरू मार्छ भनेर मैले यो घर छोडेर उता बसिरहेको छु।
घर छोडेर उता पाल हालेर बसिराख्नु भएको, त्यहाँको दृश्य पनि देखाउनेछौँ हामी।
हजुर हजुर।
साथीहरूले भिडियो खिच्नु भएको छ, हामी पनि जानेछौँ। नभए त्यहाँ चाहिँ अब साँझ पखको समयमा आएका छौँ। कमल बजारबाट यहाँ आइपुग्दाखेरि अलि अबेर पनि भएर यो मुख्यतया तपाईँलाई अब राति जुन राति खाना खाइने आसपासको समय हो, अलिअलि सुत्ने समय हो, अथवा रातिको समयमा कस्तो समयमा यहाँ बढी चाहिँ त्यस्तो किसिमको चाल हुन्छ भनौँ न, तपाईँलाई बढी सताए जस्तो हुन्छ?
यो हजुरको पहिला पहिला अस्ति पुसमा आएको हेर्नुहोस्, 6:30 बजेदेखि सुरु गर्थ्यो, 9 बजे त्यो भाग्थ्यो हेर्नुहोस्।
हजुर हजुर। 6:30 बजे सुरु गरेर 9 बजे राति भाग्ने।
यहाँ आगै बाली आउने नि मान्छे आएको हुँदैन, त्यो हान्न लागिजान्थ्यो।
हजुर।
उहाँदेखि त्यो पछि पछि त्यो अझै के गर्न लाग्यो भने 8 बजेदेखि 11 बजेसम्म हान्थ्यो
साँझको 8 बजीदेखि राति 11 बजीसम्म गर्छ।
हान्छ।
के के त तपाईँ देख्नुहुन्छ कि गरेको मान्छे केही देखिन्छ कि देखिन्न?
त्यो देखेको भए त हजुर, अब देखेको भए त यो चिज हो भन्ने छौँ हामी।
हजुर
ठ्याक्क हामी बसेका छौँ, असी नै बढेको छैन अरे। जस्तै अब यति इम्या छौँ हामी, आज तपाईँ आउनुभयो, त्यो तपाईँको पिठीमा फालिदिन्छ माटो।
हजुर हजुर।
यो के आयो भने फर्कियो त अझ पछाडि फालिदिन्छ, देख्ने केही छैन,
ए, देखिन्छ केही छैन, तर माटो फाल्ने, घरमाथि टिनमाथि ढुङ्गाले हान्नेदेखि लिएर अरू के के हुन्छ?
केही छैन हजुर। अरू केही भइरहेको छैन हजुरको। त्यही हो, पत्थर हान्ने बेसामरी, त्यो मान्छेको आउनु माटो फाल्ने, आया मान्छे आउनु ढुङ्गा हान्ने, त्यो बासा नसुन्नु दिने, कडी लगाइदिने, आएर घर भस भस फाल्ने त्यहीको काम छ
हजुर। अब यो हुँदै गर्दा तपाईँ आफैलाई पनि यो के हो जस्तो लागिरहेछ, किन भइरहेछ? आफ्नो घरको कुरा तपाईँलाई थाहा हुन्छ विशेष त।
हजुर। यो घरको अब हामीले हेर्नु अहिलेसम्म यो अछाम बनाएर कैलाली जमुलो हेराउँदाखेरि काहीँ काहीँ राख्यौँ हुनु, हाम्रो 7-8 लाख रुपियाँ खर्च भइसक्यो।
हजुर।
पहिला यहाँका हामीले हामी हो भनेर तिनीहरूलाई मान्यौँ, अब तिनीहरू भन्न सकेन।
हजुर।
यो बाटो अहिलेसम्म हामीले पाएको छैन।
अब हाम्रो पुरानो संस्कार अनुसार यस्तो खालको समस्या भएपछि यहाँ हाम्रो धामी हेराउन कुराउन त्यो गर्ने भन्ने कुराहरू चलन छ।
अन्य हजुरको चलन हो हाम्रो। हजुर
त्यसअनुसार धेरै ठाउँ धाएर तपाईँले 7-8 लाख रुपियाँ खर्च पनि गरिसक्नुभयो, तर समाधान केही पनि भएन।
हजुर। भएन
अहिले यहाँ बस्न सक्ने स्थिति पनि भएन, त्यहाँ पाल हालेर बस्नुपर्ने स्थिति छ।
भएन हजुरको।
यो डाँडा त्यहाँ त सताउने गरेको छैन नि
त्यहाँ अब 7 दिन भयो केही गरेको छैन अहिलेसम्म हजुर।
त्यहाँ बसेको ठाउँमा, होइन? यो घरमा त छोडिसक्नु भएको छ नि बस्न अहिले, सबैले छोड्नुभयो।
छोडिसक्यो अब।
जस्तो यहाँ गाई भैँसी अरू अरू वस्तुभाउहरू त देख्यौँ, तिनीहरू अथवा मान्छेलाई कुनै अट्याक गर्ने काम हुन्छ किन?
हजुर।
त्यो जो यहाँ जस्तो खनेर तपाईँलाई माटो फाल्ने चिजले तपाईँ मानवीय रूपमा कुनै अट्याक आक्रमण गरेको त्यस्तो केही छ कि छैन घटना इभेन्टहरू?
अब अरू त्यस्तो घटना अहिलेसम्म केही भइरहेको छैन हजुरको।
हजुर।
अब पछि हुने होला, अब डर लाग्यो हामीले।
ए
अहिले त अब अवश्य डर लाग्यो नि त, न डर अब केही नहुँदाखेरि त हामी यति 13 महिनासम्म बस्यौँ त यहाँ ढुक्क भइकन बस्यौँ।
हजुर।
जब अब ओटालो खोल्न लाग्यो द्वार कडी मारिदिन्छ, अब बासा पनि साटाइन 6-7 बजेतिर आएर अब हामीलाई त ठुलो डर लागिसक्यो।
त्यो कारणले हामीले भाग्नुपर्ने हुने भयो।
जस्तो तपाईँले भन्नुभयो बाहिरबाट कडी पनि लगाइदिन्छ भन्नुभएको छ होइन, तपाईँहरू भित्र सुतेको बसेको बेला बाहिरबाट चुक्कुल लगाइदिने,
हजुर लगाइदिने हजुर, ठ्यासै लगाइदिन्छ।
लगाइदिएपछि तपाईँ बाहिर कसरी आउने त्यसपछि?
त्यो एउटा सफरीको बिग्रेको कडी त्यो लाउनु सक्दैन हेर्नुहोस्।
हजुर। ए त्यो लाउन सक्दैन,
त्यहाँका मान्छे आएर खोज्छ खोज्छ।
त्यहाँको मान्छे आएर खोज्ने। अनि यो त कोही मान्छे नै तपाईँलाई जिस्काइरहेको छ कि भन्ने जस्तो पनि हुन्छ नि त यो आफूमा।
त्यो त अब पहिला पहिला सुझ्यौँ भने हामीलाई 2-3 महिनासम्म, अब त्यो विश्वासै छैन हजुरले।
ए हुन यहाँनिर धेरै टोल पनि छैन, ऊ त्यहाँनिर तल्लो गर्छ, त्यसपछि यो गर्छ। त्यस्तो तपाईँलाई सताउने तपाईँको निष्कर्ष कुनै मान्छे चाहिँ होइन, केही होइन, यो चाहिँ अदृश्य शक्ति हो भनौँ।
मान्छे होइन हजुर।
अब जे भए नि अब गाउँठाउँमा भूत अथवा भूत नभने पनि देवता राक्षस जे भने नि अलि नदेखिने शक्ति होइन भनौँ न, त्यो खालको हो।
हजुर देवताहरू एक त हो हजुरको, एक हो यो छ
केही न केही छ। घरमा पहिले देउता सेउता यसा बिग्रेका के के कुराहरू पनि आउँछन् नि, त्यसो नै अब तपाईँको हेराउनुको क्रममा केही न केही त देखिया होला नि त।
आउँछन् आउँछन् आउँछन्
अब त्यो कुरा हामीले यो विज्ञानको जमानामा यो मोबाइलले खिच्दै गर्दा त अब यसो कुरा गयो भने त मान्छे विश्वास त नमान्लान्, तर पनि हामीले कुरा त बुझ्नु पऱ्यो, गाउँठाउँको कुरा यही छ।
हजुर।
त्यसो भए हुनाले त्यो कुराहरू धेरै ठाउँ गरिराखेका हुनाले के चाहिँ भन्छन्, सबै ठाउँ एकै भन्छ कि अलिअलि फरक फरक भन्छ?
अहिलेसम्म त अब एकै एकै भनिरहेका छन्। अब पछि के हुने हो अब भन्न छन्, त्यो फल पाइन्छ छैन।
ए
बाना हाल्ला हाल्लाइमा त मेरो मैले हाले 30,000 भाइयो बानामा, खालि मैले एक्लैले हालेँ।
अब मुख्यतया वस्तुस्थिति बुझ्यो, यहाँ अरू अरू नागरिकहरू तपाईँका आफन्तहरू पनि आउनु भएको छ, यस विषयमा उहाँहरूको राय के छ? तपाईँको समस्या त भन्नुभयो, थप कुराहरू तपाईँलाई केही समस्या छ यस विषयमा?
सबै समस्या हजुर।
अब यो कारणले समस्या त त्यो बस्ने कहाँ खाने कहाँ भन्ने समस्या पनि आयो होइन।
हजुर
त्यो कुराहरूमा स्थानीय सरकारले पनि केही अथवा अन्य अन्य जो हेर्ने दर्शकहरूले पनि सम्बन्धित क्षेत्रमा आएर बुझेर केही कोही गर्न निकास छ भनेदेखि उहाँहरूले गर्नुहोला होइन। तपाईँलाई चाहिँ त्यो कुरा एउटा पाटो छ, आगामी दिनमा फलोअप गरौँला, हामी निरन्तर आउँला यो घटनाका बारेमा। आज सत्य तथ्य बुझ्नु कमसेकम के रहेछ भनेर तपाईँको घरमा पुगेका छौँ हामी होइन। हामी गर्न त केही पनि गर्ने होइनौँ, यो कुराहरू देश विदेशमा गयो भने त अहिले पनि सोधी खोजी त हुन्छ, के रहेछ अहिलेको समयमा पनि यस्तो हुने भन्ने कुराहरू।
हजुर हुन्छ हुन्छ।
यसै बिचमा पल्लो छेउमा देखिराख्नु भएको छ, यहाँ मनोकामना माध्यमिक विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ हेमन्त खतिवडा सर होइन सर?
हजुर,
अब तपाईँ त शिक्षण गर्नुहुन्छ त्यहाँ, हामीले अब यस्तो कुरा त त्यहाँ पढाइ हुँदैन विषयवस्तु, यो कुरा त फरक सोचाइ अहिले हामीले सानोमा सुन्थ्यौँ, रियलमा अहिलेको समयमा अहिले यो 2021 सालको हामी भिडियो खिच्दै गर्दा फाल्गुन महिनाको 24 गते भिडियो खिच्दैछौँ, त्यो बेलाको समयमा आइपुग्दा यस्तो देख्दाखेरि हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
धन्यवाद भाइ।
हजुर।
यो सर्वप्रथम त म विभिन्न सरोकारवालाहरू, स्थानीय सरकार सम्पूर्णलाई हार्दिक अपिल गर्न चाहन्छु। यहाँ विगत 13 महिनादेखि गोरे बडेलाको परिवार बिचल्लीमा परेको छ। यिनीहरूको परिवारले शारीरिक, आर्थिक र मानसिक तनाव बेहोर्नु परेको छ। यस्तो अवस्थामा यहाँका धर्मगुरु, ज्योतिषहरूले र यहाँको समाजले वास्तविक कुरा के हो सम्पूर्णले एकीबद्धता जनाई यो समस्या छिटोभन्दा छिटो समाधान गर्नुपर्ने देखिन्छ। यहाँहरूको परिवार बिचल्लीमा परेको छ। यो वास्तविक समस्या के हो हामीले पनि यो 13 महिना भयो भन्न सुनेका छौँ। हामी पनि नजिकका छिमेकी हौँ, वास्तविक कुराहरू थाहा छैन। यहाँ यिनीहरूको भनाइअनुसार बेलुकी पख फरक आवाजहरू निकाल्ने, घर परिवारलाई पनि बिरामी हुने, कसैलाई पनि घर परिवारमा सन्चो नभएको महसुस भएको जानकारी गराएअनुसार अब हामीले पनि यो वास्तविक समस्या के हो, धर्मगुरु, यहाँका ज्योतिषहरू सबैलाई बसेर समाधानतर्फ जानुपर्छ भन्न चाहन्छु।
अब परदेशलाई आउने भने केटाकेटी सबै बिरामी भई आइगए।
अब उहाँको सबै केटाकेटीलाई बिरामी भएको कुरा उहाँ बोल्दै हुनुहुन्छ भन्नाले अब अन्य शरीरमा सन्चो नहुने अन्य कुराहरू
हजुर, सन्चो नहुने आवाजहरू पनि निकाल्ने, अनि यत्रो घर छ यहाँ पत्थर निकाल्ने बेलुकी पख, अनि झ्याल ढोकाहरू खोल्ने, आफै बन्द हुने, यो के दैवी शक्ति, एउटा भूत प्रेतको शक्ति हो कि वा कुनै मान्छे हो कि भन्न हामी त्यो के हो त वास्तविक कुराहरू त्यो निकोल।
निर्गल त केही छैन हामीलाई अब
अब हामी बाहिरको मान्छे, हामी नजिकको छिमेकी मान्छे, आज हामी यो कुराको वास्तविक अवलोकन गर्न, यो वास्तविक कुरा के हो त भनेर बरु हामी राति 12 बजेसम्म 1 बजेसम्म पनि रातभरि हामी यहाँ बस्छौँ, वास्तविक आजको बस्छौँ र वास्तविक कुरा के हो पत्ता लगाउँछौँ।
ए आजको दिनमा।
त्यसपछि अब यो वैज्ञानिक युग हो, विज्ञान प्रविधिको जमाना हो। अहिले हामीले यहाँ भूत प्रेत हुन्छ, यस्ता दैविक भूत प्रेतको कारणले यस्तो भएको भनेर धेरै मान्छे विश्वास नमान्न सक्छन्। त्यसैले यो वास्तविक कुरा के हो त, यस्तो हुन्छ कि नै भनेर हामी आज रातभरि नै यहाँ हामी बस्ने भन्ने हाम्रो योजना छ।
हजुर, हुन त अब हामी पनि त्यही आइराख्दा यहाँ थुप्रै त्यो किसिमको कार्यक्रम हुन्छ, धामीहरू आउने अथवा यो गाउँठाउँको कुराहरू गर्ने कुराहरू छ। अब आज नहुन पनि सक्छ, इनकेस त्यो कुरा त थाहा पनि भएन होइन, भोलि रेगुलर पछ्यायो भने केही दिन यो के रहेछ इन्भेस्टिगेसन गऱ्यो भने थाहा होला होइन।
त्यही त।
हुन्छ, अब यो हजुरले भने जस्तै यो कुरा अब हाम्रो बसको भन्दा बाहिरको विषयवस्तु भयो, तर यस्तो समस्या छ, उहाँलाई समस्या छ, के हो कसरी हुन्छ, सबैको चिन्ता चासोको विषय।
हजुर छ। अब अन्तिममा कसो छ भने अहिले यो 24 जनाको परिवार बिचल्लीमा छ, पाल टाँगेर बसेको छ। अब उनीहरूलाई यो घरको दाल चामल खाना लिए पनि त्यहाँ अप्ठ्यारो हुने स्थिति रहेछ पालमा पनि।
ए
त्यसैले यो वास्तविक कुरा बुझेर यहाँको स्थानीय सरकारले पनि उहाँलाई यो अहिले चिसोको मौसम छ अनि पालहरू कपडा अनि यो राहत दिएर सहयोग गरिदिनु हुन सम्पूर्णमा म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद। हजुर, अब क्रमशः केही हाम्रो युवा पनि हुनुहुन्छ, अब जनप्रतिनिधि पनि हुनुहुन्छ उहाँ वडा सदस्य, त्यसै गरी उहाँ विभिन्न चासो राखिराख्ने हाम्रो महेश सर पनि हुनुहुन्छ, उहाँहरूको धारणा पनि लिउँ होइन। अलिक क्यामेरा नजिक ल्याइदिनु पनि होला अथवा टाढाबाट कतिको भोइस क्लियर आइरहेको छैन होइन। ठिकै छ, अघि महेश सर बोल्नुहुन्छ, वडा सदस्य। हजुर हुन्छ, महेशजी तपाईँ कुरा राख्नु, त्यसपछि म वडा सदस्यजी जानेछु, वडा अध्यक्षजी पनि जानेछु।
हामीले यो कुराले हामीलाई एकदमै अचम्भित तुल्याएको छ।
हजुर हजुर
किनभने यो जुन अहिलेको के अरे 21औँ शताब्दी अनि कम्प्युटर युगमा, वैज्ञानिक युगमा अहिले आएर हामीले के सुनेका थियौँ भने भूत पिशाच यो हुँदैन भन्ने सुनेका थियौँ। हामीले त्यही अनुसार अध्ययन पनि गरेका थियौँ, पढेका पनि थियौँ होइन।
ए ठिक छ, ठिक, क्यामेरा खिचिरहेको छ।
अनि यहाँ पहिला पनि उहाँ बाजेले भन्नुहुन्थ्यो कि हाम्रो घरमा ढुङ्गा हान्ने, माथिबाट ढुङ्गा हान्ने, बस्न नदिने, एकदम आवाजहरू निकाल्ने भन्ने खालको उहाँले भन्नुभएको थियो। हामीलाई विश्वास लागेको अवस्था थिएन।
हजुर
अनि त्यसपछि हामी अस्ति आएर हामीले यसो अवलोकन गऱ्यौँ, हेर्दाखेरि यति थिएन, एकदमै कम मात्रामा थियो है।
भिडियो निकाल्नु यसो सिधो हर न
भइगयो।
त्यो अवस्थामा एकदमै कम मात्रामा थियो, सुरु भइसक्यो, कम मात्रामा थियो।
भएन, यसलाई अन गर न
यता मोबाइलबाट खिचिरहेको छ, हुन्छ
अनि त्यसपछि के भयो भने हामीलाई अचम्म लाग्यो। अनि पुरा त्यति बेला कम थियो, अहिले एकदमै यो एकदमै बढी भएको कारणले गर्दा अनि हामीहरू आज लास्ट वडाज्यूले पनि हिजो सम्पर्क गर्नुभएको थियो।
हजुर
अनि त्यसैले वडा सदस्य वडा अध्यक्षको सम्पर्कबाट नै आज जसरी पनि यो हेराउने काम गर्नुपर्छ। यो यस्तो अदृश्य शक्तिले गर्दा न आँखाले देख्न नसकिने होइन, आवाजहरू आउने, घरको अवस्था एकदम नाजुक अवस्था छ। जुन घरको 24 जना परिवार छ अनि तिनीहरू यो पाल टाँगेर बाहिर बस्नुपर्ने अवस्था छ।
हजुर
त्यसैले हामीलाई पनि एकदम दुःख लागेको छ। यो कसरी यसलाई समाधान गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हामीलाई सोच्न जरुरी छ। बाहिरका युवाहरूले पनि हिजो हाम्रो वडा सचिवज्यूले जुन सामाजिक सञ्जालमा हाल्नु भएको थियो त्यो एउटा भिडियो होइन, अनि उहाँले त्यो हाल्ने बित्तिकै कमेन्टहरू लेख्नु भएको थियो, कहाँ त्यस्तो भूत हुन्छ, के के हुन्छ भन्नुभएको थियो।
हो हो
हामीले उहाँले त बाहिरको मान्छेले नदेखेको मान्छेले त्यही भन्नुहुन्छ नि त।
हो
अनि हामीले प्रत्यक्ष रूपमा देखेको हुँदाखेरि हामीलाई यो विश्वास लागेको छ, किनकि न मान्छे छ न केही छ, अदृश्य जुन शक्ति छ नदेखिने, त्यो शक्तिले गर्दा यस्तो भएको अवस्था छ।
हजुर
हामीलाई एकदमै दुःख लागेको छ। आज जुन विभिन्न धामी जो बाइसमण भन्ने हुन्छ होइन, भनौँ न हाम्रो देवताप्रति हाम्रो एकदम विश्वास आस्था भएको कारणले गर्दा अनि धामीहरू हाम्रो केदारको धामी आइसक्नु भएको छ।
हजुर
अनि त्यसपछि बन्नालीका धामी लगायत योतिरका सम्पूर्ण धामी झाँक्रीहरू पनि आज बोलाइएको छ, तिनीहरू पनि पुग्छन् होला। अनि त्यसपछि यसको निचोड के निस्कन्छ, के गर्न सकिन्छ। अनि तपाईँ पनि यहाँ यो जुन के बिएमएफबाट तपाईँ आउनुभयो, एकदमै हामी खुसी लागिरहेको छ। पहिलोचोटि तपाईँ आएर जुन अहिले यो सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार पनि हुन्छ र भोलि सहयोग गर्ने कुनै संस्थाहरूमा, आइएनजिओहरूमा उहाँले हो नै
होइन, हाम्रो प्रचार प्रसार गर्ने उद्देश्य होइन, तर यो समस्या देश विदेशमा के रहेछ त होइन, मान्छेले बुझ्ने पाउन् भन्ने कुरा पनि हो,
प्रचार भन्न खोजेको एकदम सपोर्ट सहयोग पनि गर्न भन्ने हेतुले तपाईँ यहाँ पुग्नुभयो होइन।
त्यो पनि हो। किनभने उहाँहरूले अब 24-25 जनालाई खाना बस्न पनि गाह्रो यो घरमा होइन।
हो गाह्रो होइन, तपाईँले हिँडेर भनौँ त्यो बाटो नियन्त्रणमा आउनुभयो। त्यसैले तपाईँले यो एकदम भनाइको मतलब यसलाई समाधान कसरी गर्नु सकिन्छ त्यो बारेमा हजुरले गरिदिनु होला भन्दै बिदा हुन्छु।
अघि भने हामी सबैका धारणा लिएर हाम्रो महेश सरले आफ्नो महत्त्वपूर्ण धारणा राख्नु भएको छ। उहाँले भन्नुभएको छ यो परिवार पीडामा छ, हामीले अहिलेको समयमा अब हामीले झट्टै हेर्दा विश्वास नलागे पनि यहाँ समस्या चाहिँ छ भन्नुभएको छ। हाम्रो सरले चाहिँ लाइभ दिनु भएको कि रेकर्ड हो?
लाइभ
ए धन्यवाद सर।
लाइभ लाइभ लाइभ
लाइभ प्रत्यक्ष नै देश अहिले नै गइरहेछ, देश विदेशमा धेरैले हेरिरहनु भएको छ।
सबैले हेरिरहेका छन्।
अनि त्यस्तो भएदेखि हुन त अहिलेको समयमा यो रिपोर्टिङ यस्तै यस्तै रिपोर्टिङ केही समय अगाडि, अहिले त अब रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ, तर त्यस्ता गाउँमा मिडिया पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो। न्युज 24मा सिधा कुरा जनतासँगको कार्यक्रममा काठमाडौँमा एउटा घरमा यस्तै यस्तै अब साँझ सताउने कुराहरू त्यो किसिमको रिपोर्टिङ भएको थियो सुरुमा, त्यसको व्यापक रूपमा भयो, पछि चाहिँ त्यो कुराहरू फेक भयो भन्ने खालको भयो भन्ने कुराहरू आएको थियो। त्यो कुनै कालखण्डका कुराहरू त्यस्ता पनि छन् होइन उदाहरण, तर त्योभन्दा यो फरक के छ होइन। अब यहाँ त अब गाउँठाउँको ठाउँ, अब यो बार्दलीमा यत्रो यत्रो माटो यत्रो चाहिँ नि यो कदर कोही मान्छेले एक दुई दिन अलिअलि कसले कहिलेकाहीँ गरायो भने त मान्छेले गरेको कि भन्ने पनि हुन्थ्यो।
बाजे पर यहीँ बस, पर पर जाऊ
यहाँ दिनौँ दिनौँ अब 11 महिनादेखि सताइरहेको छन् भनेदेखि त्यो कुनै न कुनै केही छ। यस विषयमा अब सोधीखोजी पनि होला। वडा सदस्यज्यू हुनुहुन्छ, उहाँ अब अहिले वडाबाट उहाँलाई केही व्यवस्थापनका लागि कुराहरू पहल भइरहेको कुरा, प्रारम्भिक कुराहरू कसरी गर्ने अब होइन, यो परिवार त समस्यामा रह्यो, बाँकी यो समस्या त एकातर्फ छँदैछ होइन, यसको कुराहरू अब सल्युसन के हुन्छ कसो हुन्छ त्यो आगामी दिनमा छलफलको विषय र त्यो किसिमले सल्युसनका कुराहरूमा हामी सबैको चासोको विषय त छ र तत्काल उहाँ परिवारको व्यवस्थापनको कुराहरूमा के कसरी गर्न सकिने के छ यस विषयमा जानकारी गराइदिनुहोस् न। यति बेला बलबहादुर भण्डारी हुनुहुन्छ, वडा सदस्य, स्थानीय नजिकको सरकारको एउटा प्रतिनिधि हुनुहुन्छ, केही कुराहरू उहाँको धारणा बुझाउँछ होइन।
सबैलाई नमस्कार। यो सर्वप्रथम त केबिएम एफएम अथवा केबिएम अनलाइनबाट जो जसले देश विदेशमा हेरिराख्नु भएको छ उहाँहरूलाई पनि मेरो तर्फबाट नमस्कार गर्न चाहेँ।
हजुर
यो तपाईँ केबिएम एफएमले रेकर्ड गरिराख्दा र मैले बोलिराख्दा धेरै जसो मान्छेले आजको वैज्ञानिक युगमा यो कुरालाई सत्य नमान्न सक्छन्।
हजुर
पहिलो कुरा, किनभने म पनि आफै वैज्ञानिक युगबाट मेरो जन्मजात नै जब वैज्ञानिक युग सुरुवात भयो त्यसपछि मेरो जन्मजात भएको हो। म त्यो जन्मजातको मान्छे भएको कारणले वैज्ञानिक युगबाट नै मेरो जन्म भएको हिसाबले म यो कुरालाई म आफै पनि विश्वास गर्न सक्दैन, यो कुरालाई म पत्याउन सक्दैन।
हजुर
बाहिर बाहिरबाट सुनेका कुराहरू, देखेका कुराहरू, कसैले भनेकै विषयमा म यो कुरालाई पत्याउन सक्ने अवस्थामा म पनि होइन। यो जब अदृश्य शक्ति एकातिर छ जसले घर जग्गा मानिसहरूको लिलाम भइराखेको छ, मानिसहरू एक विचल्ली अवस्थामा छ, घर छोड्न बाध्यता छ, मान्छे हरेक पीडा बोकेर हरेक पीडाको शास्ति बोकेर मान्छे घरमा आउँछ, जसले घरमा आनन्द रूपले पीडालाई भुल्न सकिन्छ भनेर घरमा आउँछ। घरमा आउँदै गर्दा जो मान्छे घर नै अस्तव्यस्त छ, अस्तव्यस्त घर नै अस्तव्यस्त भएको बेला त्यो मान्छेले जाने चाहिँ कहाँ? हरेक कुराहरूको सोल्युसन गर्नु मान्छे हरेक कुराहरूको बाहिरको टर्चरहरूलाई सबै कुराहरूलाई मेन्टेन गर्न घरमा आउँछ। जब घरै छोडेर मान्छेले जानुपर्ने बाहिर भयो भने त्यो अवस्था चाहिँ एकदमै नाजुक छ, एकदमै दयनीय अवस्था देखिराख्नु भएको तपाईँहरूले, तपाईँ हामीले देख्नु। म पनि यो कुरालाई विश्वास गर्दिनँ थिएँ। म एक वर्ष लगभग तपाईँको एक वर्ष 1-2 महिना जति भयो म यो सुरुवाती चरणदेखि मैले पनि यो हाम्रो भिनाजु नाता लाग्नुहुन्छ, यो घरको मुली मान्छे, उहाँले हामीसँग भेट भए बेला मेरो घरमा यस्तो हुन थाल्यो यस्तो हुन थाल्यो भन्नुहुन्थ्यो, ढुङ्गा सुङ्गा हान्ने यस्तो भइरहेछ भन्नुहुन्थ्यो।
हजुर
मलाई त्यति कुरा विश्वास लाग्दैन थियो, त्यो मजाकको कुरामा लाग्दैन थियो, किनभने म वैज्ञानिक युगमा जन्मेको मान्छे हो, म त्यो कुरालाई विश्वास गर्दिनँ थिएँ।
हजुर
त्यो हुँदै गर्दा पछिल्लो समय त्यो मैले लगभग तपाईँको 13 महिना जति भयो मैले सुन्न आएको कुरा म सुरुवातीदेखि सुनिरहेको थिएँ। उहाँ किनभने छिमेकी पनि हुनुभयो, नातागत हिसाबले पनि हाम्रो केही नाता छ, भिनाजु उहाँ नाता लाग्नुभयो, अनि त्यो हिसाबले पनि हामीले सुन्दै आएको थियौँ, त्यो कुरा विश्वास लागेको थिएन। पछि अस्ति नै भर्खरै यो अलिकति बढी नै भएपछि अस्ति नै हामी यो हाम्रो तपाईँको सेराको अनि राजबहादुर भण्डारीजीको मृत्यु भएको थियो।
हजुर
उहाँको मलामी आउँदै गर्दा उहाँको छोराले इन्डियाबाट मलाई फोन गर्नुभयो, नै मामा यस्तो भयो मेरो घरमा समस्या भयो, तपाईँको मेरो घरमा गएर हेरिदिनुहोस् भनेपछि ल खै के रहेछ त हामी पनि जाउँ भन्नुभयो। दाइ पदम अधिकारी लगायतका मान्छे हामी आयौँ। आएर हेर्दै गर्दा शक्ति हेर्ने हो भने अदृश्य छ
के देखिँदैन? तपाईँ पनि त्यो साँझ हुनुहुन्थ्यो यहाँ?
नै, त्यो साँझ थियो नि, शक्ति अदृश्य छ, घर परिवार सबैको कुरा हेर्दा शक्ति अदृश्य छ, उसले देखिँदैन, तर प्रमाण चाहिँ सत्य छ नि त, प्रमाण त सत्य छ, तपाईँले पनि देख्नुभयो।
ए हजुर हजुर। अब यो गरेको एक्टिभिटी, यो क्रियाकलाप छ यो होइन।
एक्टिभिटिज हेर्ने हो भने त यो क्लियर छ, सत्य हो नि त, यो चाहिँ सत्य छ, तर देख्ने कुरा चाहिँ असत्य छ नि त।
यसले गर्यो भने त लगभग अनुहार भइसक्यो, गरिहाल्छ यसले आफ्नो कार्यकलाप। अब अनुहारमा गरिहाल्छ।
देखिया छैन अनि विश्वास।
देख्ने कुरा केही छैन, कसले गर्यो भन्ने प्रमाण छैन।
यसमा भगवा माटो आउँछ, यसमा केही देखिँदैन।
त्यस्तो है।
मान्छेले गर्यो भने उहाँको घरमा त्यस्तो करोडौँको सम्पत्ति छ, त्यस्तो उहाँको घरमा छुट्टै खालको छ,
अस्ति हेरेको त धामीहरू त भगवा माटो आउँछ।
ए
कोही मान्छे आएर त्यो घरै लुट्न आएको भन्ने हो भने पनि त्यो छैन।
हामी यहाँ मान्छे छ भने 11 ढुङ्गा हान्दैन क्या त दाजु बस्नु।
छैन छैन।
उहाँसँग पनि त्यसो आर्थिक अवस्थाले पनि उहाँ एकदमै कमजोर हुनुहुन्छ, त्यो पनि देखिँदैन।
हो
अनि हेर्दै गर्दा सत्य छ, प्रमाण हेर्ने हो भने सत्य देखिन्छ। तपाईँ हामीले हेर्दै गर्दा यो भिडियो बनाउँदै गर्दा सत्य छ नि त, तपाईँ हामीले देख्यौँ है,
गरिसकेपछिको क्रियाकलाप जो देख्यौँ त्यो चाहिँ ए यस्तो पनि, किनभने यो कुनै मान्छेले त अब यो जानेर हो नजानेर यस्तो त गर्दैन भन्ने हो।
सत्य छ।
मान्छेले त देखिनु पनि पर्ने हो त।
अनि त्यही त देखिनुपर्ने। तर त्यो गर्दाखेरि अब हामी त छैनौँ, अब आज साँझ हामी रहने भन्ने त के देखिन्छ त्यो कुरा पछि गरौँला, के नहुनु पनि सक्छ हुनु पनि सक्छ, त्यो कुरा अपवादको कुरा हो होइन। तर अब यस्तो खालको छ यो कुराले अब यिनीहरूको व्यवस्थापनका लागि अब के गर्ने त, अब वडा सरकारको कुरा त्यो हुन्छ,
भूत पिशाच भन्ने कुराले म अहिले पनि मैले यो भिडियो बनाउँदै गर्दा भूत पिशाचहरू अदृश्य शक्तिहरूको म त्यति विश्वास अहिले पनि गर्दैन, तर यो प्रमाणले गर्दा यो अदृश्य शक्तिहरूलाई पनि विश्वास गर्नुपर्ने एउटा घर छोडेर मान्छेले परिस्थिति आयो नि त, मान्छेले घर छोडेर बाहिर पालमा जानुपर्ने अवस्था आयो।
परिस्थिति आयो। हजुर,
तपाईँको उहाँको घर परिवारको केटाकेटी मात्रै गन्ने हो भने 17-18 जना केटाकेटी मात्रै रहेछ, केटाकेटी मात्रै रहेछन्।
सानो सानो केटाहरू त्यत्रो त्यत्रो मान्छे बोकेर रहरले त गएको होइन नि त्यहाँ।
यी केटाकेटीहरूलाई रहरले त गएको होइन, पाल हालेर बस्नुपर्ने अवस्था आयो।
हजुर
स्थानीय सरकारले गर्नुपर्ने उहाँको हामीले गर्ने जति, म स्थानीय सरकारको हैसियतले बोलेँ, म स्थानीय सरकारमा जोडिएको हिसाबले बोलेँ, हामीले गर्ने जति हामीले गर्नुपर्ने उहाँको गाँसबास मानवीय क्षति हुनुबाट आज घर फाल्यो भोलि मानवीय क्षति हुनसक्छ।
हजुर हो
हुनसक्छ।
त्यसको लागि त्योभन्दा मानवीय क्षति जोगाउनको लागि हामीले उहाँलाई छुट्टै बस्नुहोस्, तपाईँले आवश्यक पर्ने त्यो चिसो कठ्याङ्ग्रिएर मान्छे मृत्यु हुने सम्भावना छ। तपाईँको घरभित्रै त तमाम लुगाहरू तमाम आगो बालेको छ, लुगा छ, त्यतिखेर पनि त मान्छे बाँच्न सक्ने अवस्था हामी छैन भने घरभन्दा बाहिर बस्दा कति पीडा होला, त्यो हामीले एकदमै अनुभव गरेका हौँ।
हो
गरेकै हिसाबले हामीले उहाँलाई तपाईँ यो घर छोडेर मानवीय क्षति हुनुबाट जोगिनको लागि यो घर छोडेर अलिकति टाढा बसिदिनु पर्यो
भन्ने खालको तपाईँहरूले नै भनेर उहाँहरू जानुभयो।
भन्ने खालको हामीले उहाँहरू जानुभयो। अनि त्यसपछि उहाँलाई गर्नुपर्ने सहयोग उहाँको मानवीय क्षतिको हिसाबले उहाँका केटाकेटीहरू छन्, ससाना बालबालिकाहरू छन्, भोलि तमाम खालका रोगहरू पैदा हुन सक्छन्। यसै मौसम बिग्रिएको छ, मौसमको कारणले अर्थात् बाहिर बस्नुको कारणले उहाँहरूलाई समस्या हुनसक्छ। त्यो समस्यालाई न्यूनीकरण गर्नको लागि न्यानो लुगा के के हुन्छ, खाना लाउन बस्नुको व्यवस्था हामी त गर्छौँ नै। तर यो प्रत्यक्ष रूपमा कोही मान्छे ल मृत्यु भएको हो, कुनै रोगको कारण हो भने हामी त्यसको उपचार गर्न सक्थ्यौँ।
हो
तपाईँको राज्यको छ, सरकार छ, तपाईँको सरकारमा तमाम खालका हस्पिटलहरू छन्, त्यहाँ उपचार गर्न सक्थ्यौँ।
हजुर
केही चोटपटकको मानवबाट कसै मानवबाट उहाँहरूलाई क्षति भएको हो भने हामी त्यो मानवलाई पनि ल्याएर प्रत्यक्ष रूपमा कारवाही गर्ने, उहाँहरूलाई दण्ड सजाय दिने काम गर्न सक्थ्यौँ। त्यो सक्ने अवस्थै रहेन। दुइटै कुरा नसक्ने अवस्था, अदृश्य शक्तिलाई हामीले पनि केही गर्न नसक्ने अवस्था भयो।
हजुर।
हामी पनि
त्यसैले गर्दा अब यो किसिमको परिस्थिति आएको छ, हामी पनि यहाँ आएका छौँ, कुराहरू थुप्रै छन्, पछि पनि कुराहरू आउलान्। तपाईँले महत्त्वपूर्ण कुरा राख्नुभयो। अब उहाँको व्यवस्थापनको बाटो पनि के हुन्छ त्यो पनि गरौँला। जस्तो कि अब यो हेर्दै गर्दा दर्शकले लाइभ पनि हेरिरहनु भएको छ, हामीले त रेकर्ड पनि गरिरहेका छौँ, पछि अपलोड गर्नेछौँ। कुनै पहिरोबाट होस् अथवा भूकम्पबाट अथवा अन्य दैविक प्रकोपले गर्दा उहाँहरू विस्थापित हुनुपर्ने खण्डको कारण हो भनेदेखि त त्यो एउटा बेग्लै पाटो, छुट्टै पाटो हुन्थ्यो।
छुट्टैको खालको व्यवस्थापन हुन्थ्यो।
तर उहाँ आफ्नो
यो अदृश्य शक्तिबाट मान्छे विस्थापित हुनुपर्ने हो, दैविक प्रकोप हो, मानवबाट कसै मानिसहरूबाट उहाँहरूलाई क्षति भएको हो, कुनै रोग व्याधिबाट उहाँहरूलाई क्षति भएको हो भने त्यसको उपचार गर्न सकिन्थ्यो, सोल्युसन हुन्थ्यो।
सल्युसन हुन्थ्यो।
यो सोल्युसन गर्न सक्ने अवस्था भएन। त्यही भएर हामीले पनि पुराना परापूर्वका कालदेखि हामीले मानिआएका धामी झाँक्रीहरू एकातिर भूत पिशाच छ, एकातिर हामीले मान्ने देवी देवताहरू पनि छन्।
अब त्यतातर्फ
हामीले एउटा धार्मिक हिसाबले सनातन धर्मको हिसाबले पनि हामीले मान्ने कुरा पनि छन्। हामीले आज वैज्ञानिक युगमा जन्म्यौँ भन्ने बित्तिकै त्यो कुरालाई मान्नु हुँदैन भन्ने पनि छैन, सुनेका छौँ, केही कुरा देखेका छौँ, सुनेका छौँ।
हजुर सुनेका त छौँ हामीले, अब नदेखि
त्यो भएर हामीले अब यो धामी झाँक्रीहरूको हिसाबले पनि केही यसको विषयमा सल्युसन गर्न सकिन्छ कि भनेर हामी यहाँ आएको हौँ।
भनेर आज हामी अब एकैछिनपछि हुन्छ सर। अब अन्तिममा अब
त्यसपछि तपाईँ पहिलो कुरा त तपाईँले विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो वैज्ञानिक युगमा तपाईँ एउटा राष्ट्रको चौथो अङ्ग होइन, तपाईँले साँचो र सत्य कुरा लिनुपर्ने ठाउँमा सायद तपाईँले यो भिडियो बनाउँदै गर्दा आम दर्शकहरूले तपाईँहरूलाई पनि बेकुफ बनाउन सक्छन्, गाली गलोज गर्न सक्छन्।
हजुर हो कति कमेन्ट आउला हजुर होइन हो
तर आम दर्शकहरूलाई म पनि के भन्न चाहन्छु भने आम दर्शकहरूलाई मैले बिन्ती गर्न चाहेँ, प्लिज यो अदृश्य शक्तिबाट भएको एउटा क्रियाकलाप हो। यो अदृश्य शक्तिलाई हामीले पनि न्यूनीकरण गर्न सक्दैन, राज्यको कुनै पनि शक्ति प्रयोग गरेर पनि यसलाई न्यूनीकरण गर्न नसक्ने भएको कारणले हामीले पनि यो खालको एउटा धामी झाँक्री खालको होइन दैविक हिसाबले गर्न खोजेका हौँ।
त्यही अनुसारको अब नदेखिने कुरा।
त्यसको लागि तपाईँ विशेष रूपमा यो रिपोर्टिङ गर्न आउनुभयो, तपाईँलाई विशेष धन्यवाद छ।
हजुर
यो रातिको समयमा कमलबजारदेखि यो काँकडजाममा तपाईँ वडा नम्बर 7 भनेपछि सायद कमलबजार नगरपालिकाको सबभन्दा एकदमै नाजुक अवस्था, न बाटो न घाटो, भएको ठाउँ एकदमै दुर्गम ठाउँमा, काँक्रेधाममा फेरि सबै हिसाबले दुर्गम ठाउँ भएको ठाउँमा तपाईँले आएर यो रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि तपाईँले विशेष धन्यवाद दिन्छु।
हो अलिक टाढा नै पऱ्यो। हस् हस्, धन्यवाद वडा सदस्यज्यू। यति बेला बलबहादुर भण्डारीज्यूले आफ्नो धारणा राखिसक्नु भएको छ। अन्तिममा हामी पछि अब साँझको जुन एक्टिभिटी कार्यक्रम हुन्छ होइन, त्यो कुराहरू एकातर्फ छ। अन्तिममा यो प्रारम्भिक कुराहरू गरिरहेका छन्। यति बेला लवदेव होइन सर, लवराज अधिकारी, उहाँसँग पहिले एक समयमा एक तागा एक कुनै न कुनै शीर्षकमा कुराकानी भएको थियो यस्ता तत्कालीन समयमा, त्यो याद स्मरण आइरहेको छ।
लवराज
बाघले चाहिँ आक्रमण गरेको सन्दर्भ थियो होइन सर कुनै समय।
गरेको थियो, कुनै समयमा गरेको थियो, अब 2-3 वर्ष अगाडि।
अब तपाईँ त बाघले आक्रमणबाट पनि बच्नु भएको व्यक्ति होइन, संयोगले आज यो चाहिँ अब हामी साँझको समयमा छौँ यहाँ, भलै हामी कुरा गर्दै गर्दा पनि के अब हुन्छ त्यो कुरा अलग कुरा छ। यो भूत पिशाच भन्ने सन्दर्भ जनावरको आक्रमण एउटा बेग्लै भयो, त्यो जोगिने मुस्किलले जोगियो, तपाईँ बाँच्नुभयो, तर यो त अलग्गै खालको आक्रमण हुने खालको परिस्थिति आयो, के भन्नुहुन्छ यस विषयमा?
तपाईँलाई पत्रकारज्यूलाई बधाई छ मलाई यो प्रश्न सोध्नु भएकोमा।
हजुर,
के हो भने अब मेरो व्यक्तिगत विषय छोडिदिउँ, विदेशीको विषय हो, त्यतिर नजाउँ।
त्यो छोडिदिउँ, त्यो कुनै पाटो गइसक्यो।
त्यतिखेर तपाईँले नै इन्टरभ्यू दिनुभएको थियो अनि ठिक छ।
हजुर,
तर जब वस्तुको नजिक पुगिन्छ तब वास्तविक कुरा थाहा हुन्छ।
हो,
किन भन्दा यो गोरे बडालाको घरमा हामी अहिले यहाँनिर छौँ, यो वास्तविक सत्य र तथ्य कुराहरू भएको देखिन्छ। यो हेर्ने भने ओह्रालोमा कत्रो छैन, कत्रो पनि यो तल खसिरहेको छ र माथि माटो पनि छैन।
छैन, हामी हेऱ्यौँ अघि सुन्दाखेरि। हो, हजुर,
यो सत्य अनि हाम्रो सेराको वडा नम्बर 7 कमलबजार नगरपालिका वडा नम्बर 7 को
यो घरभित्र पनि के छ?
कहाँ
सम्पूर्ण लगभग अधिकांश अनि दाजुभाइहरू यहीँ हुनुहुन्छ।
हजुर,
अनि कतिपय कुनै कारणले नआउन सके होला नि, त्यो बेग्लै कुरा छ। अनि भने वास्तविक हामी यो घरमा छौँ, यो वास्तविक कुराहरू देखिरहेका छौँ। यो माथिको यो कत्रो छैन, अनि कत्रो मात्रै होइन, माथि अथरातिर पनि अनि राति थर्काइराखेका भन्ने कुराहरू हामीले प्रत्यक्ष थाहा छ।
अठार पनि ढुङ्गा भरिसकेका छन्
प्रत्यक्ष थाहा छैन, हामी यहाँ नबसे पनि अब हाम्रो नजिक छरछिमेकी भएका कारणले गर्दा हामीलाई विश्वास छ, बगैँचा भइरहेको छ। बाहिर सत्य तथ्य हामी देखिसकेका छौँ। यो कुराहरूलाई वास्तविक के हो त भन्ने कुराहरूमा बुझ्नको लागि आज अनि थुप्रै वडा नम्बर 7 का अनि दाजुभाइहरू लगायत पत्रकार बन्धु लगायत अनि थुप्रै मान्छे वडा अध्यक्ष पनि यतै हुनुहुन्छ।
हजुर,
हामी सबै आज यतै बसेर यो वास्तविक कुराहरू के हो भन्ने बुझ्ने उद्देश्यमा छौँ। वास्तविक कुराहरू त बाहिर त हेर्दाखेरि देखिसक्यो, माटो छैन, कतर छैन। अनि यो घरमा मात्रै होइन, तल्लो घरसम्म पनि उता अनि धुरीमा ढुङ्गा देखिन्छन्, यो घरमा पनि ढुङ्गा देखिन्छन्, माथि पाखा माथि पनि ढुङ्गा छन्, तर कतर पनि छैन, माटो पनि छैन।
हिँड्नै नमिल्ने छ। हजुर हजुर
यो खालको स्थिति बनाइसक्यो। मान्छे भित्र बसेको बेला बाहिर कडी लगाइदिने, बाहिर ओटालो खन्ने, अनि मान्छे बाहिर आएको बेला अथरा पसेर माथि अथरा पसेर थर्काउने
खन्ने, केही छैन। 18 वर्ष हान्ने हजुर,
हजुर,
रे माथिबाट अनि भचभच हान्ने, अझ अथरा गएको बेला तल आइहाल्ने।
जाति बच्चा बच्ची सियाल्नु उनी हान्ने घरलाई हान्ने झन्
तर अनि मान्छे अथरा गएको बेला बाहिर गडी लगाइदिने। अनि अर्को कोठाको चुकुली बिग्रिया रहेछ, त्यो कोठामा त अब कडी नलाग्ने भयो।
लगाइदिने लाग्ने भयो
अब यो बडो अचम्मको कुरा छ। किन भन्दाखेरि कोही शत्रु हो, कुनै दुश्मनै हो, कोही शत्रु हो, कुनै दुश्मनै हो भनौँ भने एक वर्षसम्म त त्यो खालको एक्टिङमा नजानुपर्ने हो।
फेरि अब हजुर
होइन होइन,
त्यो खालको भए त अनि यो घरमा बस्ने मान्छेलाई पनि को हो, कहाँ हो, के हो भन्ने कुराहरू त खोजी भइहाल्थ्यो, पत्ता पनि लागिहाल्थ्यो होला, विभिन्न ठाउँबाट पत्ता लागिहाल्थ्यो होला।
लागिजाने।
अनि त्यो खालको स्थिति देखियो, बडो अचम्मको अवस्था देखियो।
त्यस्तो दुश्मन भए त हामी डराउँदैन। यो त अहिले लास्ट अवस्था आयो,
अहिलेको युगमा यो हाम्रो जेनेरेसनले यसलाई विश्वासै गर्न सक्दैन, विश्वास गर्न सक्दैन।
ल,
तर अनि हेर्दाखेरि साँच्चै देखिन्छ, यो खालको अवस्था छ।
नेटले काम छाड्यो। हजुर, अब यस्तो छ अवस्था, यसलाई कसरी सल्युसन गर्ला? यता धेरै मान्छेहरू जम्मा भइरहन् होइन तल्लोपट्टि, त्यो पनि साँझको त्यो धामी झाँक्री लगायत कसरी हुन्छ सल्युसन, के समाधान हुन्छ कि भन्ने हिसाबमा आएछन् मान्छे।
अब यो अवस्था अनुसार धामी झाँक्रीहरूलाई पनि बोलाएका छन्। अनि अदृश्य शक्तिहरूलाई धामी झाँक्रीको अनि देउता गाडियाहरूलाई देखिन्छ।
हो, ए हजुर,
वास्तविक भित्रको कुराहरू के हो, लाग्ने कसरी हो, अनि लाउने कसरी हो र निको बनाउने कसरी हो भन्ने कुराहरू पनि विश्वास त छ, विश्वास छ।
के हो? हो,
मान्छेले त्यही तरिकाले त धामी झाँक्रीले मानिराखेका छन्, त्यही तरिकाले त धामी झाँक्री बन्या होलान्, त्यही तरिकाले धामी झाँक्रीलाई पनि यो अदृश्य शक्तिको लागि ती धामी झाँक्रीहरूलाई पनि बोलाउन कारण त्यो छ, उहाँहरूले बोलाइराखेका छन्।
त्यही त हजुर, होला। हजुर
आज त्यो खालको पनि अनि हेराउन गर्ने कुराहरू छ।
हजुर, हामी हो
अब त्यो के हुन्छ त्यो कुराहरू अब पछि अब धामी झाँक्रीको विषयमा अब त्यो देउता गाडिसकेपछि के भन्छन् भन्ने कुराहरू पनि त्यो निचोड कुराहरू पछि नै
हेरौँ। हजुर, हुन्छ सर।
बुझिन्छ।
अब यो हामी यता जाउँ होइन, हजुरको कुरालाई धन्यवाद।
थप कुरा केही राख्नुहुन्छ? अब पछि पनि कुराहरू छन् होइन, त्यहाँ केही भन्नुहोस् ल।
हुन्छ, कुरा थुप्रै छन्, तैपनि अगाडि जानु, अरूलाई पनि सोधौँ, अरूलाई पनि सोधौँ।
हजुर, अब नै अब के कुराहरू छन्, अरू कुराहरू के छ त धारणा होइन? अब सबै हाम्रो त्यो माहौल त्यतातिर।
हुन्छ।
माहौल एकैचोटि एउटा ग्रुप बनाएर सोध्ने है, प्रतिक्रिया पनि गर्नुपर्छ नि त।
हजुर, ओके, हामी सोधिरहेको छौँ, यहाँ आफ्नो धारणा राखिराख्नु भएको छ। यो विषय गर्ने कि नगर्ने मान्छेहरू बुढापाका आफ्नो सल्लाहमा छन् होइन उहाँ, त्यो कारणले गर्दाखेरि नै रेकर्ड त गरिरहेछौँ। हाम्रो महेन्द्र सर सायद त्यहाँ हेर्दै हुनुहुन्छ होइन माथि।
के
ओके, हुन्छ।